शान्ति। आज 2079 जेठ 26 गते बिहीबार, तदनुसार 9/6/2022। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी ब्राह्मणहरू श्रेष्ठ कुलका हौ। तिमी ब्राह्मणहरू श्रेष्ठ कुलका हौ, विष्णु कुलको बन्दैछौ, त्यसैले पक्का वैष्णव बन्नु छ। कुनै पनि तामसिक चिज, प्याज आदि पनि खानु छैन। बाबा सम्झाउँदै हुनुहुन्छ, बच्चे तिमी ब्राह्मणहरू श्रेष्ठ कुलका हौ, सबैभन्दा उच्च कुलको आत्माहरू हौ, तिमी विष्णु कुलको बन्दैछौ। वर्तमान समयमा हामी ब्राह्मण कुल सङ्गमयुगी श्रेष्ठ छौँ भने भविष्यमा विष्णु कुलमा जाँदैछौँ, त्यसैले पक्का वैष्णव बन्नु छ। कुनै पनि तामसिक चिज, प्याज आदि पनि खानु छैन। सम्पूर्ण शुद्धतालाई पालन गर। प्रश्नमा छ, तिमी बच्चाहरू कुन चाहिँ परीक्षासँग, तिमी बच्चाहरू कुन चाहिँ परीक्षासँग डराउनु वा आत्तिनु हुँदैन? डराउनु वा आत्तिनु हुँदैन। के होला?
यो देहरूपी यो जुत्तामा जस्तो सुकै रोग लागे पनि खुसी हुनुभयो, कर्मको हिसाब किताब चुक्ता हुँदैछ भनेर खुसी हुनुभयो।
शारीरिक कष्टको समयमा तिमी आत्तिनु हुँदैन।
हुँदैन। पछि भोग्ने पछि भोग्नु, अहिले भोगिएन।
उत्तरमा छ, यदि चल्दा चल्दै यस पुरानो जुत्तालाई कुनै कष्ट हुन्छ, यस पुरानो जुत्तालाई कुनै कष्ट हुन्छ, बिमारी आदि आउँछ भने, बिमारी आदि आउँछ भने यससँग डराउनु वा अल्मलिनु हुँदैन। यससँग डराउनु वा अल्मलिनु हुँदैन। झन खुसी हुनुपर्छ, झन खुसी हुनुपर्छ। किनकि तिमीलाई थाहा छ, किनकि तिमीलाई थाहा छ यो कर्मभोग हो, यो कर्मभोग हो। पुरानो हिसाब किताब चुक्ता भइरहेको छ, पुरानो हिसाब किताब चुक्ता भइरहेको छ। हामीले योगबलद्वारा हिसाब किताब चुक्ता गर्न सकेनौँ, हिसाब किताब चुक्ता गर्न सकेनौँ, त्यसैले कर्मभोगद्वारा चुक्ता भइरहेको छ, त्यसैले कर्मभोगद्वारा चुक्ता भइरहेको छ। यो चाँडै खतम भएको राम्रो, यो चाँडै खतम भएको राम्रो। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीलाई जब शारीरिक कष्ट हुन्छ या बिमारी हुन्छ भने त्यस समयमा आफ्नो मनलाई स्थिर बनाइराख। तिमीलाई समझ छ कि हामी आत्माको यो कर्मभोग हो। हामीले बाबाको यादबाट आत्मालाई सम्पूर्ण पवित्र बनाउन अझै पनि सकेका छैनौँ, त्यसैले हामीलाई पवित्र समयभित्रै बन्नु छ, छ कि छैन? हैन, सङ्गमयुगभित्रमै निश्चित समयभित्र नै हामी आत्माहरू सम्पूर्ण बनेर आफ्नो घर परमधाम फर्किनु नै छ। त्यसैले बाबा अझै स्पष्ट गरेर सम्झाउनुहुन्छ, बच्चे तिमीले योगबलबाट पुरै विकर्म विनाश गरेका छैनौ, त्यसैले शरीरका अलग अलग प्रकारका कर्म भोगहरू आइरहेका छन्, यसमा तिमी खुसी हौ।
बाबा ज्ञानको पराकाष्ठ सम्झाउनुहुन्छ। ज्ञान माना प्रकाश। ज्ञानले भन्दछ, शिव बाबा सम्झाउनुहुन्छ कि जति छिटो तिमी शुद्ध बन्यौ, सम्पूर्ण बन्यौ, त्यति धेरै राम्रो। योग बलले पनि सम्पूर्ण बन्दै जाऊ र शारीरिक कष्ट यदि आइपुग्यो भने पनि खुसी रहौ। त्यस समयमा नातिया सम्पूर्ण आधार कसलाई लिय? शिव बाबालाई लिय। गीतमा छ, हमारे तीर्थ न्यारे है। ओम शान्ति। शिव भगवानुवाच, उहाँको त एउटै नाम छ, शिव भगवानुवाच। यो भन्नुपर्छ सम्झाउनको लागि, पक्का निश्चय गराउनको लागि। बाबुलाई भन्नुपर्छ, म जो हुँ मेरो नाम कहिल्यै परिवर्तन हुँदैन। शिव बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन स्वरूपमा हुनुहुन्छ, त्यो कहिले पनि परिवर्तन हुँदैन। त्यसैले शिवलाई सत्यम शिवम सुन्दरम, साथै सदा शिव भनिन्छ, हैन। सतयुगका जुन देवी देवताहरू छन् उनीहरू त पुनर्जन्ममा आउँछन् नै। बाबुले यस तनद्वारा बच्चाहरूलाई सम्झाइरहनु भएको छ, तिमी रुहानी यात्रामा छौ। बाबा पनि गुप्त हुनुहुन्छ, दादा पनि गुप्त छन्, कसैलाई पनि थाहा छैन। ब्रह्मा तनमा परमपिता आउनुहुन्छ, हैन। संसारमा मानवात्माहरूलाई अझ पनि थाहा हुन सकेको छैन कि ब्रह्मा तनमा निराकार शिव बाबा आउनुहुन्छ। बच्चाहरू पनि गुप्त छन्, सबैले भन्दछन् हामी शिव बाबाका सन्तान हौँ, त्यसैले उहाँबाट वर्षा लिनु छ, उहाँको श्रीमतमा चल्नु छ। यो त निश्चय छ नै। उहाँ हाम्रो सुप्रिम बाबा, टिचर, सद्गुरु हुनुहुन्छ, हैन। शिव बाबा पिताको रूपमा, शिक्षकको रूपमा र सद्गुरुको रूपमा तिनै रूपबाट हामीलाई पालना दिनुभयो, प्यार दिनुभयो, शिक्षा दिनुभयो र अन्तमा सद्गति दिएर लैजानुहुन्छ। कति मिठा मिठा कुरा छन्, छन् कि छैनन्? हैन, कति मिठा मिठा कुरा छन्। हामी निराकार शिव बाबाका विद्यार्थी हौँ। उहाँले हामीलाई राजयोग सिकाउनुहुन्छ। भगवान उवाच, हे प्यारा बच्चाहरू, मैले तिमीलाई राजयोग सिकाउँछु। शिव बाबा कति प्यारले आफ्नो बच्चाहरूलाई सम्बोधन गर्नुहुन्छ र पटक पटक हामीलाई याद दिलाउनुहुन्छ, बच्चे म तिमीलाई राजयोग सिकाउँछु, तिमीले राजयोगमा विशेष ध्यान देऊ, किनकि सम्पूर्ण शक्ति लिनेको आधार नै के हो? राजयोग हो। मेयरले त यस्तो भन्दैनन्, हे बच्चाहरू, सन्यासीले पनि यस्तो भन्न सक्दैनन्। भन्दछ त? यो सम्बोधन अरू कसैले गर्न सक्दछ? सक्दैन। बच्चा भन्नु त बाबाको नै कर्तव्य हो। बच्चाहरूलाई पनि थाहा छ हामी निराकार बाबाका बच्चाहरू हौँ, उहाँको सन्मुख बसेका छौँ। प्रजापिता ब्रह्मा कुमार कुमारी हौँ। प्रजापिता शब्द नलेख्नाले मनुष्य अल्मलिन्छन्, सम्झन्छन् ब्रह्मा त सूक्ष्मवतनवासी देवता हुन्, उनी फेरि यहाँ कहाँबाट आए? ब्रह्माको विषयमा मानवात्माहरू अल्झिन्छन्, अल्मलिन्छन्। त्यसैले शिव बाबा भन्नुहुन्छ ब्रह्माको अगाडि के लेख? प्रजापिता लेख। भन्दछन् ब्रह्मा देवताय नमः, शङ्कर देवताय नमः। फेरि गुरु पनि भन्दछन् गुरु ब्रह्मा गुरु विष्णु। वास्तवमा विष्णु वा शङ्कर त गुरु होइनन्। सम्झन्छन् शङ्करले पार्वतीलाई कथा सुनाउँछन्, त्यसैले गुरु ठहरिए। गुरु विष्णु पनि होइनन्। सतयुगमा लक्ष्मी नारायण गुरु बन्दैनन्, हैन। सतयुगमा लक्ष्मी नारायण गुरु बन्दैनन् भने विष्णु पनि गुरु बन्नुहुन्न। कृष्णलाई पनि बडा गुरु गीताको भगवान बनाइदिएका छन्, तर भगवान एक हुनुहुन्छ। यो कुरा तिमी बच्चाहरूले सिद्ध गर्नु छ। हैन, हामीले भगवानलाई यथार्थमा चिन्यौँ, हामीले उहाँको प्यार, पालना, पढाइ सबै लिएका छौँ। अब यसको रिटर्नमा हाम्रो जिम्मेवारी के छ त?
हामी सबै बच्चाहरूको जिम्मेवारी के छ, कर्तव्य के हुन जान्छ? हामीले आफ्नो पितालाई चिनाउनु छ अन्य आत्मीय भाइहरूलाई, हैन त? यो नाता त आत्माको हैन। हामी एउटै पिताका सन्तान हौँ। हामी चिनेको भाइहरूले, ईश्वरलाई चिनेको भाइहरूले नचिनेको भाइहरूलाई आफ्नो पिताको सत्य परिचय दिनु छ। तिमी गुप्त सेना हौ, रावणमाथि विजय प्राप्त गर्छौ, अर्थात् माया जिते जगतजित बन्छौ। माया धनलाई भनिँदैन, धनलाई सम्पत्ति भनिन्छ। त्यसैगरी बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब मृत्यु सामुन्ने खडा छ। श्री बाबा याद दिलाउनुहुन्छ, बच्चे अब मृत्यु तिम्रो अगाडि आएर बसेको छ, हैन? कुन दिन कुन समयमा कुन क्षण कसलाई लैजान्छ थाहा छैन, हैन? मृत्यु तिम्रो सामुन्ने खडा छ। यी उही 5000 वर्ष पहिलेकै शब्द हुन्। केवल निराकार भगवानुवाचको सट्टा साकार कृष्णको नाम लेखिदिएका छन्। बाबा भन्नुहुन्छ, यो ज्ञान जुन तिमीलाई अहिले मिल्छ यो हो भविष्य प्रारब्धको लागि। यो ज्ञान जुन तिमीलाई अहिले मिलेको छ यो कहिलेको लागि हो? भविष्य प्रारब्धको लागि हो, हैन? हामी सङ्गम युगमा आफ्नो भाग्य जम्मा गर्दैछौँ, भविष्यको लागि आवश्यक धन सम्पत्ति जम्मा गर्दैछौँ, अविनाशी सम्पत्ति। त हाम्रो ध्यान कति धेरै हुनुपर्छ, हामीले समयको मूल्यलाई कति धेरै बुझ्नुपर्छ, हैन त? प्रारब्ध मिल्यो फेरि ज्ञानको आवश्यकता छैन। यो ज्ञान हो नै पतितबाट पावन बन्ने। पावन दुनियाँमा फेरि कसैलाई गुरु बनाउने आवश्यकता छैन। पावन दुनियाँ जब स्थापन भइसक्छ त कसैलाई पनि गुरु बनाउनेको आवश्यकता हुँदैन। वास्तवमा गुरु त एउटै परमपिता परमात्मा हुनुहुन्छ। पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्। त्यसैले सम्झाउनु पर्छ नि, उहाँ सुप्रिम गुरु हुनुहुन्छ। सबै गुरुको पनि गुरु सुप्रिम गुरु शिव बाबा हुनुहुन्छ। यो तिमीले सम्झाऊ। सर्वका सद्गति दाता राम भनी गायन गरिन्छ। उहाँ अवश्य तब आउनुहुन्छ जब सबै दुर्गतिमा हुन्छन्। त्यहाँ त हुन्छ क्षीर सागर, सुखको सागर, विषय वैतरणी नदी त्यहाँ हुँदैन। सतयुगमा कुनै पनि प्रकारको दुःख हुँदैन, अशान्ति हुँदैन, असन्तोष हुँदैन। जो कलियुगमा छ त्यो सतयुगमा हुँदैन र जुन सतयुगमा हुन्छ त्यो कलियुगमा हुँदैन, हैन? कलियुग अर्थात् रातको समय, सतयुग अर्थात् दिनको समय। स्थान त एउटै हो, तर रात र दिनमा त फरक छ नि। विष्णु क्षीर सागरमा रहन्छन्, त्यसैले अवश्य उनका बच्चाहरू पनि सँगै रहन्छन्। अहिले तिमी ब्राह्मण कुलका हौ, फेरि विष्णु कुलको बन्छौ। बाबुले हाम्रो कुल हामीलाई नै याद दिलाउनु भएछ। बच्चे तिमी सङ्गम युगमा ब्राह्मण कुलको ऊँचा श्रेष्ठ कर्मको ब्राह्मण हौ। तिम्रो कर्म सबैको भन्दा ऊँचा हुनुपर्छ। हामीहरूले गर्ने सानो सानो कर्म, उठ्ने, बस्ने, बोल्ने, खाने, हिँड्ने, डुल्ने, हैन, निदाउने, घरको सानो सानो कामकाज किन नहोस्, त्यो पनि धेरै रोयल हुनुपर्छ। यस्तो लागोस् कि अरू व्यक्तिहरूले देख्दा, हामीलाई देख्दा उनीहरूलाई अलग्गै महसुस होस्, यी हामी जस्ता छैनन्, हामीभन्दा धेरै उँचा छन्, यो अरू सबैलाई लागोस्। हरेक कर्मबाट हामीले कहिल्यै पनि अर्को व्यक्तिसँग आफूलाई तुलना गर्न सक्दैनौँ। सक्छौँ? सक्छौँ कि नै? सक्दैनौँ। तर तुलना गर्छौँ कि गर्दैनौँ? गर्छौँ। यहाँ छ समस्या, हैन? बाबा भन्नुहुन्छ, बच्चे तिमी सबैभन्दा उँचा कुलको भगवानले रोजेको विशेष आत्मा हो। तिमीले यति उँचा कर्म गर कि भोलि तिमीलाई देव कुलमा जन्म लिन जानु छ। बाबाले कति क्लियर सम्झाउनुहुन्छ, हैन? फेरि पनि बच्चाहरूले के गर्छौँ? बिर्सिन्छ, बेला बेलामा बिर्सियो।
उनीहरू कम्प्लिट वैष्णव हुन् नि। देवताहरूको अगाडि कहिले तामासिक चिज, प्याज आदि राख्दैनन्। यस्तो देवता बन्नु छ भने सबै छोड्नुपर्छ। बाबाले आज भोजन शुद्धिको विषयमा एकदम स्पष्ट शब्दमा भन्नुहुन्छ, बच्चे तिमी लसुन प्याज पनि खानु सक्दैनौ। तिमीले अशुद्ध भोजन खायौ भने तिमी त्यति उँचा शुद्ध देवता कसरी बन्छौ? त्यसैले आफ्नो भोजनको सम्पूर्ण शुद्धि राख। हुन त अप्ठ्यारो हुन्छ। बाबाले घर गृहस्थमा रहने बच्चाहरू, कति बच्चाहरू बाबाको घरमा एक्लै, परिवारहरू सबैको बिचमा पनि एक्लै ज्ञानमा चल्ने हुनुहुन्छ। उहाँहरूलाई भोजनको शुद्धतालाई अपनाउनलाई धेरै असहज पनि हुन्छ। यो भगवानले देख्नु भएको छ। फेरि पनि त लक्ष्य उँचा छ नि। बाबाले आफ्नो बच्चाहरूलाई बनाउन त देवता बनाउनु नै छ नि, समय अनुसार, त्यो पनि समयभित्रमै हैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीलाई के असहज हुन्छ त्यो मैले देखेको छु, म मद्दत गर्छु, तर भोजन शुद्धि जरुर गर, किनकि उँचा बन्नु छ, देवता बन्नु छ।
प्रवेशको विषयमा
यस्तो देवता बन्नु छ, यो सब यस्तो देवता बन्नु छ भने यो सबै छोड्नुपर्छ। यो हो सङ्गम युग। सम्झाइएको छ, तिमी ब्राह्मणहरू नै सङ्गममा छौ, बाँकी सबै कलियुगमा छन्। जबसम्म ब्राह्मण बन्दैनन् तबसम्म बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ, म कल्पको सङ्गममा आउँछु। उनले बुझेकै छैनन् यो कुनै सङ्गम हो। दुनियाँ परिवर्तन हुन्छ नि, गायन पनि गर्छन्, तर कसरी परिवर्तन हुन्छ यो कसैलाई पनि थाहा छैन। यत्तिकै केवल मुखबाट भनिदिन्छन्। तिमीले राम्रोसँग बुझेका छौ, श्रीमतमा चलेर नै श्रेष्ठ बनिन्छ। श्री बाबाको आज्ञामा चल्दा नै, श्री बाबाको श्रीमत अनुसार चल्दा नै हामी उँचा जान सक्छौँ। अब कहीँ बच्चाहरू भन्नुहुन्छ, बाबा मेरो घर परिवारमा मिल्नको लागि, मेरो छरछिमेकीसँग इष्टमित्रसँग मिल्नको लागि यतिको त चल्नुपर्छ भनेर बच्चाहरूले श्री बाबालाई भन्ने गर्नुहुन्छ कति बच्चाहरूले। तर बाबाले फेरि सल्लाह दिनुहुन्छ, बच्चे तिम्रो आफ्नो मनको विचार अनुसार, तिम्रो आफ्नो बौद्धिक अवस्था अनुसार चल्यौ भने तिमी उँचा जान सक्दैन, हो कि होइन? किनकि विवेक त हर कोहीसँग छ, उसले आफ्नो विवेक प्रयोग गर्छ। शिव बाबा मलाई एक त घर परिवारमा रहेर सबैसँग मिल्नु छ, मिल्नको लागि चलेको हो नि भन्नुहुन्छ। तर पनि बाबा के भन्नुहुन्छ, होइन बच्चे तिमीलाई उँचा जानु छ, त्यसैले शिव बाबाको श्रीमतलाई नै पालन गर। श्रीमतमा चलेर नै श्रेष्ठ बनिन्छ। बाबालाई याद गर्नु छ, देहसहित देहका सबै सम्बन्धीलाई बिर्सिनु छ।
देह र देहका सबै
शरीर अनि शरीरको सम्बन्धी अनि सम्पत्ति अनि संसार, शरीर, सम्बन्धी, सम्पत्ति र संसार, यसबाट तिमीलाई उपराम जानु छ। यसको लागि सबैभन्दा पहिलो मेहनतको कार्य हो आत्म अभिमानी अवस्था आफूले आफ्नै मेहनतले आफ्नै लागि बनाउने। यो धेरै मेहनतको विषय छ र पहिलो विषय हो। हामी आत्म अभिमानी नबनेसम्म, आत्म सम्झनेको गहिरो अभ्यास नगरेसम्म न त आफ्नो शरीरको अभिमान छोड्न सकिन्छ, न त सम्बन्धी र संसारलाई नै बिर्सन सकिन्छ। बाबाले हरेक दिन बच्चाहरूलाई यो महावाक्य दोहोऱ्याइरहनुहुन्छ, बच्चे शरीर, संसार, सम्पत्ति, आफ्नो यो पुरानो दुनियाँबाट आफ्नो मनलाई अलग गर। धेरै उच्चा छ शिव बाबाले दिने ज्ञान, हैन? थोरै मेहनत त गर्नु नै छ। बाबुले बिना शरीर पढाउनु भएको थियो, फेरि त्यस्तै जानु छ। अच्छा, बाबुले बिना शरीर पठाउनु भएको थियो, फेरि त्यस्तै जानु छ। यहाँ आएका छौ पाठ खेल्न। यो हो गुप्त मेहनत। बाबा र वर्षालाई याद गर्नु छ। तिमीले घरिघरि यो बिर्सिन्छौ। हामीले के गर्छौँ? घरिघरि बाबाको आज्ञा बिर्सिन्छौँ, आफूलाई आत्मसम्झना बिर्सिन्छौँ, हो कि होइन? बाबाले याद दिलाउनुहुन्छ, हामी बिर्सिन्छौँ। फेरि अर्को दिन बाबा याद दिलाउनुहुन्छ, हामी के गर्छौँ? बिर्सिन्छौँ। यो खेल चलिरहेछ नि।
हैन? तिमीले घरिघरि बिर्सिन्छौ। बाबुलाई बिर्सनाले मायाले थप्पड लगाउँछ, फेरि अर्कोतर्फ मायाले हेरिरहेछ, तिमीले तिम्रो बाबुलाई किन बिर्स्यौ भनेर आएर समस्या ल्याइदिन्छ, अर्थात् थप्पड लगाउँछ। जब समस्या आउँछ अनि फेरि हामी को भन्छौँ? बाबा बाबा भन्छौँ, होइन त? बाबुलाई बिर्सिनाले मायाको थप्पड लाग्छ। यो पनि खेल हो। अल्लाह अव्वल दिनको देखाउँछन् नि। अल्लाहले अव्वल धर्म स्थापन गर्नुभयो, ठक्क गर्न साथ बहिस्त मिल्यो। यो धर्म कसले स्थापना गरिरहेको छ? अल्लाहले पहिलो नम्बर धर्म स्थापना गर्नुभयो। हात मताईको पनि खेल देखाउँछन्। मुखमा मुलहरा नराख्नाले माया आउँछ। बाबा भन्नुहुन्छ थोरै बोला, जति तिमी मुखमा मुलहरा राख्छौ, थोरै बोल्छौ, त्यति समस्या कम हुन्छ। हामीले आवश्यकताभन्दा धेरै बोल्नाले समस्या के हुन्छ? बढ्छ। तिम्रो पनि यही हालत छ, बाबुलाई भुलेर सबैलाई याद गरिरहन्छ। शिव बाबा भन्नुहुन्छ बच्चे मलाई याद गर, तर बच्चाहरूले शिव बाबालाई बिर्सिएर कसलाई याद गर्दछ? सम्बन्धीलाई, संसारलाई, यो संसारका भौतिक चिज वस्तुहरूलाई सम्झिन्छ, हैन? हामी बाबालाई सम्झेर बसिरहेको बेलामा हाम्रो मनको अवस्था र अन्यतर्फ सम्झिँदाखेरिको मनको अवस्थामा भिन्नता छ कि छैन त? धेरै भिन्नता छ, हैन? आत्मा सम्झेको बेलामा र आत्मा बिर्सेको बेलामा हामीले आफूले आफैलाई अनुभव गरौँ त कति फरक छ। त्यसैले बाबा घरिघरि याद दिलाउनुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी शान्तिधाममा गइरहेका छौँ, फेरि सुखधाममा आउँछौँ। दुःखधामलाई बिर्सने पुरुषार्थ गर। यो त सबै खतम भएर जानेछ, यो सबै खतम भएर जानेछ।
दुःखधाम त खतम।
शरीर पनि जानेछ, संसार पनि जानेछ। त्यसैले यो जानेवाला दुनियाँलाई बिर्सिदेऊ। हामी लखपति हौँ, यस्ता हौँ, यो बुद्धिमा राख्नु छैन। अब सम्पत्तिको अभिमान, धन सम्पत्तिको अभिमान जो छ त्यसलाई पनि बुद्धिबाट निकाल। शरीरको अभिमान जो छ त्यसलाई पनि बुद्धिबाट निकालिदेऊ। पद पोजिसनको जो अभिमान छ त्यो पनि निकालिदेऊ। जति पनि यो पुरानो दुनियाँसँग सम्बन्धित चिज छ त्यसलाई बुद्धिले बिर्सिदेऊ। बाहिरबाट छोड्न मिलेन, तर बुद्धिले बिर्सिन भुल्न त मिल्यो नि, मिलेन? मैले मेरो सम्बन्धीहरूलाई बिर्सिदिँदा हैन अरू कसैले थाहा पाउँछ र? थाहा पाउँदैन। मैले शिव बाबालाई याद गरिरहँदा गरिरहँदा अरू कसैले बाबालाई याद नगर भनेर मिल्छ र? मिल्दैन। त्यो त आफ्नो हो, हैन, आफ्नो मेहनतको विषय हो। त्यसैले बाबा भन्नुहुन्छ बच्चे तिमीले मलाई याद गर, बाँकी अरू चिजलाई भुल। छोड्नुको मतलब के हो? भुल्नु, हैन। कतिजनाले नबुझ्नको कारण कसरी छोड्ने, घर व्यवहार इष्टमित्र सम्बन्धी यत्रो छ, कसरी छोड्न सकिन्छ र, यो त सकिँदैन भन्नुहुन्छ। छोड्नुको अर्थ हो भुल्नु, उनीहरूको यादमा दुखी नहुनु। तर हामीले के गर्छौँ, मानिसलाई सम्झेर दुखी हुने जो द्वापर युगदेखिको आदत छ यसले सताउँछ। तर बाबा याद दिलाउनुहुन्छ बच्चे, हैन, मानिसलाई सम्झेर दुखी कहिले पनि नभऊ, त्यसलाई बिर्सिदेऊ, आफूलाई आत्मा सम्झ। हामी त हौ नै अशरीरी, यो त पुरानो चिज हो। यस पुरानो जुत्ताले धेरै दुःख दिएको छ। जति बिमारी हुन्छ त्यति धेरै खुसी हुनुपर्छ। अघि पछिको समयमा जति बेला हाम्रो शरीरको अवस्था ठिक हुन्छ त्यति बेला हामी धेरै हिम्मतवान हुन्छौँ, सहयोगी हुन्छौँ यज्ञको पनि, र आफ्नो पुरुषार्थलाई पनि ध्यान दिएका हुन्छौँ। तर अचानक कुनै कारणवश, कर्मको हिसाब होला या प्रकृतिको कोही कारण होला, कुनै कारणवश शरीरमा बिमारी आयो भने त्यस समयमा सबैभन्दा धेरै मन कमजोर हुन्छ। आज बाबा आफ्ना बच्चाहरूलाई के भन्दै हुनुहुन्छ, तिमीलाई शरीरमा अप्ठ्यारो भयो भने झन खुसी रहौ। त्यो समय तिम्रो लागि आरामको समय हो, त्यो समय तिम्रो लागि आत्मा अनुभव गर्नेको समय हो, त्यो समय तिम्रो लागि आफूले आफैलाई निरीक्षण गर्नेको समय हो। त्यो बिमारीको समयमा तिमीलाई कसैले पनि डिस्टर्ब गर्दैन, तिमीलाई फुर्सद मिल्छ, त्यति बेला अझ धेरै भाग्य बनाउनेको समय हो। यसरी पोजिटिभ लिया, कहिले पनि कमजोर नबना, नअल्मलिया, किनकि तिमीमा धेरै समझ छ, बाबाले हामीलाई दिएको समझ हामीलाई नै याद दिलाउनुहुन्छ, किनकि हामीले बिर्सिन्छौँ हैन। त्यति नै धेरै खुसी हुनुपर्छ, नाच्नुपर्छ। बाबा के भन्नुभयो? नाच्नुपर्छ हैन। हाम्रो अगाडि हाम्रो दादीजीहरू हुनुहुन्थ्यो नि, उहाँहरू जब बिमार हुनुहुन्थ्यो र पनि उहाँको द्वारा कति धेरै सेवा हुन्थ्यो। त्यस्तै सबै बच्चाहरूलाई बाबा भन्नुहुन्छ कि बच्चे तिमी बिरामी भयो भने त झन् खुस रहौ, किनकि आराम गर्ने समय तिमीलाई मिल्यो, फुर्सद पायौ हैन। कर्म भोग हो, हिसाब किताब चुक्ता गर्नु नै छ, यसमा डराउनु हुँदैन। केही भइहाल्छ कि हैन, हुने पो हो कि भनेर नडराउ, बाबा साथ हुनुहुन्छ। सम्झिनुपर्छ हामीले योगबलद्वारा विकर्म विनाश गर्न सक्दैनौँ भने कर्मभोगद्वारा चुक्ता गर्नुपर्छ, यसमा अल्मलिने कुरा नै छैन। आत्मामा 63 जन्मको कर्मको लेना देना छ, हिसाब छ। यदि योग शक्तिले, योग बलले आत्माको ऋण तिर्न सकेन भने शरीरमा बिमारी लागेर त भएको ऋण त तिर्नु पर्यो नि। ऋण नतिरिकन हामी घर जान त सक्दैनौँ। हामी आत्मा जति सफा आएका थियौँ परमधामदेखि यस साकार संसारमा, त्यति नै सफा भएर फर्किनु छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी ऋण तिर्दैछौ, किन दुखी भयौ भन्नुहुन्छ। यो शरीर त पुरानो हो, यो चाँडै खतम भयो भने राम्रो हो। तिम्रो 7 दिनको भट्टी पनि प्रसिद्ध छ। 7 दिन राम्रोसँग बुझेर बुद्धिमा धारण गरेर फेरि ठिक छ, जहाँ जाऊ मुरली त मिलिरहन्छ, त्यति भए पुग्यो। बाबुलाई याद गर्दै चक्र घुमाइराख। 7 दिनमा सुदर्शन चक्रधारी बन्नु छ। 7 दिनको पाठ पनि राख्दछन्। 7 दिन प्रसिद्ध छ। ग्रन्थ पनि 7 दिन राख्दछन्। भट्टी पनि 7 दिनको हुन्छ। यस्तो होइन जो आउँछ उसलाई 7 दिनको कोर्सको लागि भन। मनुष्यको अवस्था पनि हेर्नुपर्छ। पहिले नै 7 दिनको कोर्स भन्नाले कोही त डराउँछन्। बाबा सेवा गर्नेको तरिका सम्झाउनुहुन्छ। कुनै पनि नयाँ व्यक्ति आउनुहुन्छ भने उसलाई बिस्तारै बिस्तारै सम्झाउ हैन। अहिलेको समयमा आत्माहरू यति धेरै कमजोर भइसकेका छन् कि 7 दिनको कोर्स भन्ने बित्तिकै डराउनेवाला पनि छन्। उनीहरूलाई थोरै थोरै सुनाऊ। तर विशेष जो 7 दिनको कोर्सको महत्त्व छ त्यो भक्तिमा पनि हैन, त्यसको चलन चल्यो। सङ्गम युगको आधारबाट द्वापर युगमा जो भक्तिमा शास्त्रहरू बने ती सबैमा पनि 7 दिनको सप्ताह, 7 दिनको पुराणको त्यो महत्त्व त्यहाँ भनिन्छ हैन। फेरि बाबा भन्नुहुन्छ यहाँ पनि 7 दिनको कोर्सको धेरै ठुलो महत्त्व छ। सबै ज्ञानलाई हामीले 7 दिनभित्रै बुझ्न सक्छौँ। तर कसैले 7 दिन भन्ने बित्तिकै डराउने यदि व्यक्ति छ भने, कोही आत्मा छ भने उसलाई थोरै थोरै सम्झाउ। सम्झन्छन् हामी पनि रहन सक्दैनौँ अनि गइहाल्छन्। त्यसैले मनुष्यलाई हेर्नुपर्ने हुन्छ, हरेकको अवस्था हेर्नुपर्छ। पहिला त जाँच गर्नुपर्छ कति दिनको लागि आएको हो। झ्याट्ट 7 दिन भन्नाले डराउँछन्। 7 दिन कसैले दिन सक्दैनन्। वैद्य कुनै त यस्ता हुन्छन् जसले नाडी छामेर झट्ट बताउँछन् तपाईलाई यो यो बिमारी छ। यहाँ पनि त तिम्रो अविनाशी ज्ञान सर्जन हुनुहुन्छ। तिमी बच्चाहरू पनि मास्टर सर्जन हौ। बाबा वैद्यलाई सम्झिनुभयो। जसरी कोही एकदम अनुभवी वैद्य छ भने उसले नाडी छाम्ने बित्तिकै बिमारी पत्ता लगाउँछ। ठिक त्यसरी नै आत्माका बिमारीहरूलाई ठिक गर्नेवाला अविनाशी डाक्टर त शिव बाबा हुनुहुन्छ। तर हामी शिव बाबाको बच्चाहरू पनि मास्टर सर्जन हौँ। बाबुले हामीलाई योग्य बन भन्नुहुन्छ। तिमी पनि यस्तो अनुभवी बन कि कुनै पनि आत्माको मनको अवस्थालाई तुरुन्त बुझ्न सक र उसलाई 7 दिनको कोर्स गराउने हो कि एकै दिनमा उसलाई आवश्यक परेको शक्ति, ज्ञान, शान्तिको दान दिने हो कि कुन तरिकाले उसलाई भगवानको बनाउने हो, त्यसमा तिमी अनुभवी बन। यो त अनुभव चाहिन्छ।
हैन? समझले मात्रै पुग्दैन यसमा त। यो हो रुद्र ज्ञान यज्ञ। तिमीले भन्दछौ एक सेकेन्डमा मनुष्यलाई जीवन मुक्ति मिल्न सक्छ। त्यसैले कसैले भन्दछन् जब एक सेकेन्डमा जीवन मुक्ति मिल्न सक्छ भने 7 दिन किन भन्नुहुन्छ? सेकेन्डको कुरा बताउनुहोस्। डराउँछन्, सम्झन्छन् हामी त रहन सक्दैनौँ, 7 दिनको टाइम त हामीसँग छैन भन्नुहुन्छ नि अहिले कति आत्माहरूले, हैन? बाबा भन्नुभयो उनीहरूलाई तिमीले थोरै टाइममा भए पनि दिन सक्ने बन। त्यसैले पहिले अवस्था हेर्नुपर्छ, सबैको लागि एउटै कुरा हुन सक्दैन। धेरै बच्चाहरूले डिसर्भिस गरिदिन्छन्। फारम भराउँदा उसको अवस्था हेरेर सोध्नुपर्छ, कति दिन रोकिन्छ त्यो पनि सोध्नुपर्ने हुन्छ। ठिक छ, यो त बताउनुहोस्, सबैका भगवान एक हुनुहुन्छ नि? परमपितासँग तपाईको के सम्बन्ध छ? पहिला त यस कुरामा सम्झाउनुपर्छ। हाम्रो उद्देश्य ज्ञान सम्झाउनेको उद्देश्य हो शिवबाबाको परिचय दिनु र शिवबाबाको परिचय तिमीले छोटकरीमा देऊ। अब कतिलाई लाग्दछ कि 7 दिनको कोर्स गरेपछि त हामीले पुरै नियम पालना गर्नुपर्छ, यही धर्ममा जानुपर्छ भन्ने लाग्छ नि त। त्यसैले नमान्नेहरू पनि हुनुहुन्छ। बाबा सम्झाउनु भयो उनीहरूलाई पनि भगवानको परिचय दिनु नै छ, त्यसैले तिमी युक्तिले देऊ, यो कुरालाई बुझेर गर। परमपितासँग तपाईको के सम्बन्ध छ? पहिला त यस कुरामा सम्झाउनु पर्छ। उहाँ बाबा हुनुहुन्छ, हामी बच्चाहरू हौँ। पिताले त वर्षा दिनुहुन्छ, स्वर्गको वर्षा मिल्नुपर्छ। स्वर्गको रचयिता हुनुहुन्छ। अहिले त नर्क छ, पहिले स्वर्ग थियो, विश्वको मालिक थियौँ, देवी देवताहरूको राज्य थियो, पछि मायाले राज्य छिनेर लियो। अब फेरि मायामाथि विजय प्राप्त गरेर राज्य लिनु छ। द्वापर युगमा हामी आत्माको शक्ति घट्दै जानको कारण 5 विकारको प्रवेशता भयो, अर्थात् मायाले हाम्रो राज्य छिनेर लियो। बाबा सम्झाउनुहुन्छ अब सङ्गम युगमा तिमी शिव बाबालाई याद गर र 5 विकारलाई जित, अर्थात् मायालाई जित, फेरि आफ्नो राज्य लिया। पुरानो पतित कलयुगी दुनियाँको विनाश सामान्य खडा छ, त्यसैले अवश्य पावन दुनियाँ स्थापना गर्नुपर्छ। थोरै इसारा दिनुपर्छ, फेरि पछि गएर बुझ्नेछन्। बाबा भन्नुभयो थोरै इसारा दिनुपर्छ, यो संसार परिवर्तन हुँदैछ। फेरि हामीले कोही पनि नयाँलाई विनाश हुन्छ भनेर सबै विनाशको विस्तार गरेर बस्न पनि हुँदैन, किनकि उहाँहरूले बुझ्नु भएको हुन्न नि त। जसरी विद्यालयमा हामीले आफ्नो सानो सानो बच्चाहरूलाई पढाउन पठाउँछौँ भने त पहिला त नर्सरीमै पढाइन्छ नि, हो कि होइन? अब हामीले धेरै लामो समय पढेर हामीले धेरै कुरा बुझिसकेका छौँ, तर बुझाउने क्रममा सबै कुरा बुझाउनु हुँदैन। बाबा आज सेवा गर्ने विधि सिकाउँदै हुनुहुन्छ सबैजनालाई।
बिस्तारै।
हामीले बुझ्ने कतिसम्म हो र अर्को नयाँ व्यक्तिको लागि कति पनि ज्ञान नबुझ्नु भएकोहरूको लागि बुझाउने कति हो, हामीले भन्ने कति हो र व्यवहारमा देखाउने कति हो, यसको भिन्नतालाई तपाईँ हामीले बुझ्नुपर्छ। हामीले बुझेका कुराहरू सबै गएर बुझाउन खोज्दा झन् अप्ठ्यारो पर्छ। उहाँहरू डर लाग्छ उहाँहरूलाई, नबुझ्नु भएकोहरूलाई। मान्नु कि तपाईँले आफ्नो सम्बन्धीलाई आफूले यहाँ आएर बुझेको सबै कुरा गएर भनिदिनु भयो भने उहाँहरूले बुझ्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हामीले पनि यति कुरा बुझ्न कति वर्ष लाग्यो, लागेन? त्यसैले बाबा सेवाको तरिका सिकाउनुहुन्छ, तिमीले थोरै भन, आवश्यक मात्रै भन, व्यक्तिको विचार भावनालाई बुझेर ज्ञान सम्झाऊ। तिम्रो एउटै उद्देश्य हो कि परमात्माको परिचय दिनु, भगवानसँग अन्य आत्माहरूलाई नजिक गराउनु, यो तिम्रो मुख्य उद्देश्य हो। यसमा तिमी नै समझदार बन भन्नुहुन्छ श्री बाबा। थोरै इसारा दिनुपर्छ, फेरि पछि गएर बुझ्नेछन्। आज नभए भोलि आउँछन्, तिमी ढुक्क रहु।
कतिलाई लाग्छ बाबा मैले यति धेरै सेवा गर्छु कसैले नि बुझ्नुहुन्न भन्ने लाग्छ। तर श्री बाबा भन्नुहुन्छ ढुक्क रह, तिमी आफ्नो कर्तव्य पुरा गर, सेवा गरिराख, अहिले नआए पनि पछि आउँछन्। जान्छन् कहाँ? एउटै दोकान छ सद्गति मिल्ने। परमपिता परमात्मा श्री बाबाको एउटै दोकान छ। एक सेकेन्डमा जीवन मुक्ति मिल्नु छ। दोकान हेर कस्तो छ, जसको तिमी सेल्सम्यान हौ। जो राम्रो सेल्सम्यान छ उसले पद पनि राम्रो पाउँछ। सेल्स गर्ने पनि अक्कल चाहिन्छ। यदि अक्कल छैन भने उसले के सेवा गर्छ? पहिला त निश्चय बसाऊ, फेरि 7 दिनको कुरा। अरे बाबा त वर्ष दिन आउनुभएको छ। पहिले सुखधाम थियो, अहिले दुःखधाम छ। फेरि सुखधाम कसरी बन्छ, कसले बनाउँछ? पहिले बाटो बताउनु छ। हामी आत्माहरू शान्तिधामका निवासी हौँ, फेरि आउँछौँ पाठ खेल्न। हामी आत्माहरू शान्तिधामका निवासी हौँ, फेरि खेल्न आउँछौँ यो साकार संसारमा। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब फर्किएर घर जानु छ।
फर्केर आफ्नो घर, आफ्नै घर जानु।
बाबाले फेरि याद दिलाउनु भयो हैन, बच्चे तिमीलाई अब फर्किएर आफ्नो घर परमधाम जानु छ। जहाँ जानु छ त्यही स्थानलाई सम्झ, त्यही जानेको कोसिस गर, अभ्यास गर, अशरीरी बन्नेको अभ्यास गर। बाबुलाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन्छ। तिम्रो उड्ने पंख जुन टुटेको छ त्यो प्राप्त हुन्छ। तिमी आउँछौ मेरो पासमा। बाबु नै आएर कौडीबाट हिरा जस्तो बनाउनुहुन्छ। यो कमाई धेरै जबरजस्त छ। यो कमाई धेरै जबरजस्त छ। आफ्नो लागि आफ्नै मेहनतले गर्ने हो।
अरूलाई आफ्नै
अरूले हामीलाई सपोर्ट गर्न पनि मिल्दैन, हामीले गरेको कमाई अरूलाई दिन पनि मिल्दैन। त्यही बाबा के भन्नुहुन्छ, यो कमाई जबरजस्त छ, तिमी आफ्नो भाग्य बनाउनलाई आफै मेहनती बना, हैन। श्री बाबाको श्रीमत अनुसार बाबालाई याद गरेर 21 जन्मको लागि तिमी निरोगी बन्छौ। चक्रलाई याद गरेर तिमी एभर हेल्दी वेल्दी बन्छौ। अहिले त दुवै छैन, तिमीहरूमा पनि नम्बरवार छन्। कच्चालाई मायाले झट्ट खाइदिन्छ। कसलाई खाइदिन्छ? कच्चालाई मायाले झट्ट खाइदिन्छ। हैन, यदि परिपक्व छ भने उसलाई मायाले त्यति छिटो खान सक्दैन। त्यसैले आफूलाई परिपक्व बनाऊ, अनुभवी बनाऊ। बनाउने कसरी त? मेहनत। मेहनत त गर्नु छ, भित्रभित्र एक्लै एक्लै हैन मेहनत गर्नु छ। आफूले आफैलाई ध्यान दिएर मेहनत गर्नु छ अनि परिपक्व बना, अनि मायाले तिमीलाई झट्ट खान सक्दैन। फेरि पनि पछि गएर स्मृति आउँछ। अन्तिममा राजाहरू पनि आउनेछन्, सन्यासी आदि पनि आउनेछन्। तिमी कन्या माताहरूले नै बाण मारेका हौ। यहाँ मन्दिर पनि एकुरेट बनेका छन्। कुमारी कन्याको पनि मन्दिर छ। अधर कुमारीको अर्थ कहाँ बुझेका छन् र? जो गृहस्थ व्यवहारमा रहेर बिके बन्दछन् उनलाई नै अधर भनिन्छ, हैन। जस्तो देलवाडा मन्दिरमा कुमारी कन्याको पनि त्यहाँ यादगार छ, अधरको पनि छ नि। अब जो घर गृहस्थमा रहेर जीवनको आधा उमेर हुँदा जसले ज्ञान प्राप्त गर्नुभयो र बाबाको बच्चा यथार्थमा बन्नुभयो, पक्का कर्मको ब्राह्मण बन्नुभयो, उहाँलाई के भनिन्छ? अधर कुमार, अधर कुमारी, हैन। कुमारी त कुमारी नै हुन्। तिम्रो यादगारमा पुरा मन्दिर बनेको छ। कल्प पहिले पनि तिमीले सेवा गरेका थियौ। तिमीलाई कति खुसी हुनुपर्छ। तिम्रो कति कठिन जबरजस्त परीक्षा छ, छैन त? तिम्रो कठिन छ, जबरजस्त परीक्षा छ। तिमीलाई धेरै उच्चा बन्नु छ, त्यसैले तिमीले धेरै उच्च परीक्षामा पास हुनु पनि छ। पढाउनेवाला हुनुहुन्छ भगवान। अब त्यस समयमा दिल्लीको पार्टी बाबासँग छुट्टी लिएर आफ्नो स्थानमा गइरहेका थिए, हैन। बच्चाहरू राम्ररी रिफ्रेस भएर गइरहेका छन्।
बच्चाहरू राम्ररी रिफ्रेस भएर गइरहेका छन्। जब हामी मधुबन बाबा मिलनमा जान्छौँ त कति खुस भएर, कति रिफ्रेस भएर घर फर्किन्छौँ। कहिलेकाहीँ हामीलाई अप्ठ्यारो भयो भने मधुबन भूमि सम्झिएपछि के हुन्छ? त्यो सबै अप्ठ्यारोलाई बिर्सिन सकिन्छ, हैन? नम्बरवार त छन् नि, जसले राम्ररी बुझेका छन् उनले राम्ररी बुझाउँछन् पनि। यो त बच्चाहरूले बुझेका छौ। बाबा पनि गुप्त हुनुहुन्छ, दादा पनि गुप्त छन्, हामी पनि गुप्त छौँ। हामी आत्माहरू अहिले सङ्गम युगमा धेरै श्रेष्ठ कार्यमा छौँ, तर के छौँ? गुप्त छौँ। कसैलाई पनि थाहा छैन, ब्राह्मणहरूले पनि जानेका छैनन्। तिमीले सम्झाउन सक्छौ, तपाईँ हुनुहुन्छ कोख वंशावली, हामी हौँ मुख वंशावली। तर धेरै समझको साथ, यत्तिकै सिधै गएर भन्नु पनि हैन, कसैलाई मिल्छ कसैलाई मिल्दैन, बुझेर मात्र हामीले राम्रोसँग सम्झाउनु पर्छ। तिमीले सम्झाउन सक्छौ, तपाईँ हुनुहुन्छ कोख वंशावली, हामी हौँ मुख वंशावली। तपाईँ पतित हुनुहुन्छ, हामी पावन बनिरहेका छौँ। प्रजापिता ब्रह्माका सन्तान हौँ, त्यसैले अवश्य नयाँ दुनियाँका भयौ नि। सतयुगका देवताहरू नयाँ दुनियाँका हुन् या ब्राह्मण नयाँ दुनियाँका हुन्? ब्राह्मणहरूको चोटी हुन्छ नि। बाबा सम्झाउनुहुन्छ, तिमी कर्मको ब्राह्मण, उच्च कुलको आत्माहरू गएर सबै कोख वंशावली ब्राह्मणहरूलाई गएर युक्तिले सम्झाऊ, अनुभवीले, समझदारले, हैन? त्यो पनि उनीहरूको भावनालाई बुझेर। हामीले ज्ञान सम्झाउँदा कसैको पनि भावनालाई चोट लाग्ने तरिकाले सत्य ज्ञान हो भनेर उनको मनको अवस्था नबुझिकन भनिहाल्न हुँदैन। ज्ञान भगवानले दिनेको सम्पूर्ण सत्य छ, तर दिने विधि पनि अपनाउनु पर्छ। बाबा यसरी सम्झाउनुहुन्छ, विधि पुर्याएर सत्य ज्ञान देऊ। सत्यतालाई स्पष्ट रूपबाट व्यक्त गर्नु पनि छ, तर विधिवत हैन त। अब हामीले त सत्य ज्ञान दिएका हौँ भनेर हामीले विधि मिलाएनौँ भने सत्य ज्ञान भए तापनि उनीहरूले बुझ्न सक्दैनन्, उनीहरूको मनलाई चोट लाग्न पुग्छ। यस्तो धेरै हुन्छ। त्यसैले बाबा याद दिलाउनु भयो, बच्चे सेवा गर, ज्ञान सम्झाऊ, देवी देवताहरूको मन्दिरमा गएर भक्तहरूलाई ज्ञान सम्झाऊ, कोखका ब्राह्मणहरू, कोख वंशावली ब्राह्मण जसो नि जातको ब्राह्मणहरूलाई गएर नि ज्ञान सम्झाऊ, राजा महाराजा, विद्वान पण्डित, साधु सन्त हर कोही अवस्थामा रहेकोलाई ज्ञान सम्झाऊ, तर धेरै राम्रोसँग। ब्राह्मणहरूको चोटी हुन्छ नि, चोटी माथि हुन्छ या मस्तक माथि हुन्छ, त्यसमा फेरि शिव बाबा पनि गुम गरिदिएका छन्। सङ्गमयुगी ब्राह्मण सबैभन्दा उच्च कुलको आत्मा, जो देवी देवता भन्दा पनि उच्च अवस्थामा तिमी छौ, त्यही उचाइमा रहेर तिमीले ज्ञानलाई बुझ र अरूलाई बुझाऊ। तिमी बच्चाहरूलाई थाहा छ, बाबा हुनुहुन्छ फुलहरूको बगैँचाको बागवान। रावणलाई बागवान कहाँ भनिन्छ र? रावणले त काँडा बनाउँछ, बाबाले फुल बनाउनुहुन्छ। यो सारा काँडाको जङ्गल हो, यो पुरै कलियुग काँडाको जङ्गल हो। सबै मानव आत्माहरूको स्वभाव कस्तो बनेको छ? काँडाको जस्तै, हैन? यो सारा काँडाको जङ्गल हो। एक अर्कालाई दुःख दिइरहन्छन्। बाबा सम्झाउनुहुन्छ, कसैलाई पनि दुःख दिनु हुँदैन। बच्चे, तिमीले कसैलाई पनि दुःख दिनु हुँदैन, तिमी आफू दुखी हुनु पनि हुँदैन, हैन? कतिजना भन्नुहुन्छ मैले कसैलाई दुःख दिन्न, तर ऊ आफै दुखी छ भने त्यो भन्नु त भएन नि, हैन? रिसाएर बोल्यौ भने 100 गुणा दण्ड पर्छ। यदि तिमी रिसाएर झर्किएर बोल्यौ भने तिमीलाई धेरै दण्ड मिल्छ। अब आफू रिसाएर बोलेछौ भने अर्को व्यक्तिको पनि त रिस जाग्छ नि, किन? घरमा, परिवारमा या कुनै पनि सङ्गठनमा एकजना व्यक्ति रिसाएर बोल्यो भने अर्को व्यक्तिको पनि त रिस जाग्छ, उसको शान्ति जाग्छ त? जाग्दैन। त्यसैले जो सुरुमा रिसाएर माहौल बिगार्यो नि उसलाई धेरै पाप लाग्यो, लागेन त? तर बाबा भन्नुभयो रिसाएर बोल्यौ भने 100 गुणा दण्ड पर्छ, पाप आत्मा बन्छौ। उसको लागि सजाय पनि धेरै कडा छ। बाबाको साथमा सहयोगी बन्ने ग्यारेन्टी गरेर फेरि डिसर्भिस गरे भने उनको लागि धेरै कडा सजाय हुन्छ। बच्चा बनेर फेरि विकर्म गर्यौ भने 100 गुणा दण्ड मिल्छ। तिमी भगवानको बनेर भगवानसँग प्रतिज्ञा गरेर उल्टो उल्टो कर्म गर्छौ, रिसाइरहन्छौ, गाली गरिरहन्छौ या अन्य कुनै नियम विपरीत कर्म गरिरहन्छौ भने त्यसको तिमीलाई सजा मिल्छ। हुन त कतिपय सजाहरू गुप्त रूपबाट मिल्छ, सबै सजाय बाहिरबाट देखिँदैनन्, ऊ भित्रभित्र छटपटिन्छ, असन्तुष्ट रहन्छ। शिव बाबालाई याद गर्न बस्यो भने योगै लाग्दैन। ब्राह्मणहरूको लागि यो सङ्गम युगमा सबैभन्दा ठुलो सजा के हो? योग नलाग्नु, परमात्मा प्यारको महसुसता नहुनु, मन भड्किनु, योभन्दा ठुलो सजाहरू के चाहियो? हो कि होइन? त मन किन एकाग्र रहँदैन त भन्दा पक्कै कोही गल्ती गरेको छ, यसरी बुझ्नुपर्छ। यदि हामीले बाबालाई याद गर्न चाहन्छौँ तर योग लाग्दैन भने बुझिहाल्नुहोस् कि कोही पाप कर्म भएछ, चाहे त्यो सूक्ष्म रूपमा नै किन नहोस्। त्यसैले बाबा भन्नुभयो तिमीलाई धेरै सजा मिल्छ, त्यसैले यदि हिम्मत छ भने श्रीमतमा चल, हिम्मत राख, श्रीमतमा चल, गलत नगर। बाबा मद्दतगार हुनुहुन्छ, बाबाले श्रीमत दिनुहुन्छ, बाबा जिम्मेवार हुनुहुन्छ, तिमी हिम्मतले अगाडि बढ। नरबाट नारायण बन्नु छ, यस्तो होइन ठिकै छ प्रजा भए प्रजा नै सही होइन, यो त धेरै ठुलो माला हुन्छ, मार्जिन धेरै छ, यसमा हटफेल हुनु हुँदैन। कुनै दिन मैले त गर्न सक्दिनँ भनेर कमजोर नबन, निराश नबन, तिम्रो साथमा शिव बाबा हुनुहुन्छ, हिम्मतले अगाडि बढ। मायाका अलग अलग परीक्षा त आउँछन् तर तिमी नआत्तिय। बाबा दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, बाबा आत्माको पिता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। बाबाले सबैतर्फबाट सम्झाउनुहुन्छ, पिता बनेर नि सम्झाउनुहुन्छ, टिचर बनेर नि सम्झाउनुहुन्छ, गुरु बनेर पनि सम्झाउनुहुन्छ, सावधान पनि गर्नुहुन्छ, बच्चे गलत नगर है सजा मिल्छ। बाबाले सावधान गर्नुहुन्छ कि नै? गर्नुहुन्छ नि, नगर है नगर, हैन। बाबा फेरि हिम्मत पनि दिनुहुन्छ, पिता बनेर हामीलाई के दिनुहुन्छ? हिम्मत गर है बच्चे म छु भन्नुहुन्छ। फेरि टिचर बनेर के भन्नुहुन्छ? बच्चे तिमी विधिवत रूपबाट अगाडि बढ है, ज्ञानलाई बुझ र बुझाउने तरिका पनि सिक। बाबा साथी बनेर हर कर्ममा हाम्रो साथ रहनुहुन्छ। हेर्नुहोस् त बाबाको भूमिका हो कि होइन? हाम्रो दिलबाट बार बार बाबाको लागि के निस्किनुपर्छ? शुक्रिया, धन्यवाद बाबा, धन्यवाद, यो निस्किनुपर्छ हैन। बाबा भन्नुहुन्छ बच्चे तिमी हार्टफेल हुनु हुँदैन, लक्ष्य उच्च राख्नुपर्छ। गिर्यौ भने फेरि उठ, कोही गल्ती भइहाल्यो भने सच्चाइको साथ बाबालाई भन, फेरि हिम्मत गर, गिरेको गिरे नगर। म त गिरिहालेँ, अब म त सक्दिनँ, अब मबाट हुँदैन भनेर यसरी कमजोर नबन, निराश नबन, तिमी नबने को बन्छ भन्नुहुन्छ शिव बाबा। हैन, गिर्यौ भने फेरि उठ, हार्ट फेल हुनु हुँदैन। शिव बाबासँग एक सेकेन्डमा जीवन मुक्ति पाउने यो एउटै दोकान हो। यदि गिर्यौ, निराश भयौ, आत्तियौ भने फेरि जान्छौ कहाँ? अप्ठ्यारो परेपछि त हे बाबा हे भगवान भन्न त परिहाल्छ, परेन? हर कोहीलाई पर्छ भने हामी त यसै पनि डाइरेक्ट बच्चा हौँ। त्यसैले कहिल्यै पनि कमजोर नबन। भगवानले हामीलाई शिव शक्ति बनाउँदै हुनुहुन्छ हैन। मनमा धेरै ठुलो लक्ष्य लिय, हिम्मत राख, निडर बन, भगवानलाई साथ लिय र साथीको रूपबाट अनुभव गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, उच्च पद पाउनको लागि शिव बाबाको दोकानको राम्रो सेल्सम्यान बन्नु छ। मालिक त शिव बाबा हुनुहुन्छ हैन, तर सेल्सम्यान बच्चाहरूलाई बनाउनुहुन्छ। बाबाले भन्नुभयो, उच्च पद पाउनको लागि शिव बाबाको दोकानको राम्रो सेल्सम्यान बन्नु छ। हरेकको अवस्था जाँचेर, हरेकको अवस्था जाँचेर फेरि उसलाई ज्ञान दिनु छ। अब अर्को व्यक्तिको मनमा के विचार चलेछ, उसको मनको अवस्था कस्तो छ, कसरी थाहा पाउने त? यो पनि त बाबाले सिकाउनु भएको छ। जब हाम्रो मन शिव बाबामा एकाग्र छ भने हामीले अर्को व्यक्तिको मनको अवस्थालाई थाहा पाउन सक्छौँ। त्यत्तिकै बुझ्न खोजेर बाहिर बाहिर रूपबाट बुझ्न खोजेर असफल हुन्छौँ, हैन? हामीले आफ्नो मनलाई, आफ्नो बुद्धिलाई शिव बाबामा एकाग्र गरिरहन्छौँ भने हाम्रो अगाडि आउने अर्को कुनै पनि आत्माको मनको अवस्थालाई बुझ्न सक्छौँ। परख्नेको शक्ति शिव बाबाको यादमा छ। अनि त्यही अनुसार तिमीले ज्ञान देऊ समझको साथ। त्यत्तिकै ज्ञान दियो भने त्यो ज्ञान खेर जान्छ, हैन? त्यही बाबा भन्नुहुन्छ हरेकको अवस्था जाँचेर फेरि उसलाई ज्ञान दिनु छ। अर्को पोइन्टमा क्रोधको वश भएर, क्रोधको वश भएर मुखबाट दुःखदायी बोली बोल्नु हुँदैन। अब यो क्रोध भन्ने यस्तो जबरजस्त शक्ति हो, नेगेटिभ शक्ति, उल्टो शक्ति हो। त्यसले के गरिदिन्छ त भन्दा हाम्रो विवेकलाई बन्द गरिदिन्छ। त्यही भएर हामी जब रिसाउँछौँ नि, रिस उठेको समयमा भित्र दबिएका सबै चिजहरू मुखबाट निस्किन्छ। जब व्यक्ति रिसाउँछ, मानिस रिसाउँछ, उसको मनमा कहीँ महिनादेखि कहीँ वर्षदेखि जो दबिएर बसेकाहरू सङ्कल्प विकल्पहरू छन्, उसको मनमा जे सोच छ त्यो रिसाएको बेलामा बोल्दछ, हो कि होइन? किनकि त्यति बेला विवेकलाई क्रोधले जितेको हुन्छ। अनि रिसाएको बेला साँचो बोल्यो, गाली गर्यो या कसैको अपमान गरिहाल्यो, अनि रिस शान्त भएपछि फेरि विवेकले काम गर्छ, ला किन बोलेछु, बोल्न हुने थिएन, यो मान्छे त फेरि मलाई भोलि चाहिहाल्छ नि भनेर अब उसको विवेकले काम गर्छ नि त। त्यसपछि गएर फेरि नरिसाउनु है नरिसाउनु, म त यस्तो बोलिहालेछु, मेरो मनमा त थिएन, मुखबाट निस्किहालेछ भनेर फेरि हामी झुटो बोल्न जान्छौँ। रिसाएको बेलामा साँचो बोल्छौँ, हो कि नै? तर बाबाले भन्नुहुन्छ तिमीले भित्रबाट रिसाउँदै नरिसाउन, त्यस्तो अपशब्द निस्कनै पाउँदैन। त्यो रिसले पो तिम्रो भित्रको अवगुणलाई जताततै छताछुल्लो बनाइदियो, हैन? तिम्रो भित्र त्यो रिस भन्ने क्रोध भन्ने विकारै छैन भने तिमी कसैको अगाडि नै नराम्रो हुनु नै पर्दैन, बाबा सम्झाउनुहुन्छ। अब रिस जित्ने कसरी त? उपाय के छ? बस बाबाको याद, शान्ति सागरको यादबाट क्रोध रूपी दुश्मनलाई जित्नु छ, हैन त? क्रोधको वश भएर मुखबाट दुःखदायी बोली बोल्नु हुँदैन। बाबाको सहयोगी बन्ने ग्यारेन्टी गरेर, बाबाको सहयोगी बन्ने ग्यारेन्टी गरेर कुनै पनि डिसर्भिसको काम गर्नु हुँदैन। कुनै पनि डिसर्भिसको काम गर्नु हुँदैन। आजको वरदानमा नयाँ केही पनि होइन,
Nothing new.
नयाँ केही पनि होइन। को स्मृतिद्वारा विघ्नहरूलाई खेल सम्झेर, विघ्नहरूलाई खेल सम्झेर पार गर्ने अनुभवी मूर्त भव। नयाँ केही पनि होइन को स्मृतिद्वारा विघ्नहरूलाई खेल सम्झेर पार गर्ने अनुभवी मूर्त भव। विस्तारमा छ, विघ्नहरू आउनु यो पनि ड्रामामा आदिदेखि अन्तसम्म निश्चित छ। विद्यालयमा पढ्दै गरेको विद्यार्थीलाई हरेक वर्ष परीक्षा आउँछ, यो नियम हो। परीक्षा आउँदैन भने पास कसरी हुने? र हामी पनि हैन भगवानको यो विद्यालयमा पढ्दैछौँ, हामी विद्यार्थी हौँ, त हामीलाई पनि परीक्षा आउनु नै छ, छैन त? परीक्षा नआए कसरी पास हुने त?
र बाबा सम्झाउनुहुन्छ विघ्नहरू आउनु यो पनि ड्रामामा आदिदेखि अन्तसम्म, कहिलेसम्म विघ्न आउँछ? अन्तसम्म, हैन, निश्चित छ। तर यो विघ्नले असम्भवबाट सम्भवको अनुभूति गराउँछ। विद्यार्थी परीक्षाको समयमा थोरै डराउँछ, पास भएपछि के हुन्छ? खुसी हुन्छ। हामी पनि अप्ठ्यारो आयो भने थोरै आत्तिन्छौँ, जब हामीले जित्न सक्छौँ, पास हुन सक्छौँ त के बढ्छ? हिम्मत बढ्छ। बाबा सम्झाउनु भयो असम्भवबाट सम्भवको अनुभूति गराउँछ। विघ्नले, परीक्षाले तिमीलाई झन अगाडि बढाउँछ। अनुभवी आत्माहरूको लागि विघ्न पनि खेल लाग्छ। जस्तै फुटबलको खेलमा बल आउँछ, ठक्कर लगाउँछन्, खेल खेल्दा मजा आउँछ, यस्तै यो विघ्नहरूको खेल पनि भइरहन्छ, नयाँ केही पनि होइन। बाबा अप्ठ्यारो आयो होइन, बाबा परीक्षा आयो, म यसलाई जितेर देखाउँछु, होइन। अब त्यो आएको समस्यालाई पनि हामीले कुन रूपबाट हेर्नु छ त? होइन, समस्या आउँछ, थरी थरीको आउँछ, सबैलाई एकै प्रकारको आउँदैन, अलग अलग आउँछ, आइरहन्छ, छोड्दैन, होइन। जब समस्या आउँछ त हामीले बाबासँग के भन्नु छ? बाबा मेरो लागि परीक्षा आएको छ, म यसलाई जितेर देखाउँछु। कसलाई? बाबालाई। बाबा म हिम्मत गर्छु, यसमा म पास हुन्छु। यसरी सोच्यो भने परीक्षा के भयो? खेल भयो, नयाँ केही पनि होइन, होइन। ड्रामाले खेल पनि देखाउँछ र सम्पन्न सफलता पनि देखाउँछ। ड्रामाले खेल पनि देखाउँछ र सम्पन्न सफलता पनि देखाउँछ। स्लोगनमा छ, सबैको गुणलाई देखेर, सबैको गुणलाई देखेर विशेषताहरूको सुगन्ध फैलायौ भने, विशेषताहरूको सुगन्ध फैलायौ भने यो संसार सुखमय बन्छ, यो संसार सुखमय बन्दछ। सबैको गुणलाई देखेर विशेषताहरूको सुगन्ध फैलायौ भने यो संसार सुखमय बन्दछ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी ब्राह्मणहरू श्रेष्ठ कुलका हौ, विष्णु कुलको बन्दैछौ, त्यसैले पक्का वैष्णव बन्नु छ। कुनै पनि तामसिक चिज, प्याज आदि पनि खानु छैन। अच्छा, ओम शान्ति।